अहिले जुन आक्रमण भइरहेछ नि इरानमा, यसले त्यहाँ रहेका नेपाली, मध्यपूर्वमा रहेका नेपालीहरूको अवस्था अनि त्यहाँको आक्रमणको पछिल्लो अवस्था के छ बताइदिनुहोस्।
हजुर। अब यसलाई सबभन्दा पहिला त यो आफैमा पनि युद्ध भनेको मान्छेमा त्रास फैलाउने कुरा अलिकति त्यो हुने नै कुरो भयो। तर पछिल्ला घटनाक्रम र अहिले पनि जसले त्यता चाहिँ आक्रमण गरिरहेको छ त्यो राष्ट्रले चाहिँ हामी चाहिँ त्यो देशलाई लक्षित होइन यी देशहरूलाई, तर चाहिँ अमेरिकाको सैन्य बेस क्याम्पलाई मात्र लक्षित पारेर गर्छौँ भनेर एउटा स्टेटमेन्ट पनि जारी गरेको छ। र पछिल्लो रिसेन्टली केही मिनटहरूमा त्यहाँका राष्ट्रिय पत्रिकाहरू अथवा आधिकारिक पत्रिकाहरूले स्थिति सामान्य बन्दै जानेछ, धेरै चिन्ता नलिनु भनेर चाहिँ एउटा एडभाइजरी जारी पनि गरिसकेको छ। तसर्थ अब धेरै प्यानिक नहुनको लागि मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्छु सजगता अप्नाउनु, तर प्यानिक चाहिँ हुनु हुँदैन। अहिलेको परिस्थिति कन्ट्रोलमै छ र कन्ट्रोलमा हुन्छ। त्यहाँ स्थित सरकारहरूका जुन नोटिसहरू चाहिँ प्रोपरली पालना गर्नुपर्ने छ।
जस्तो अब त्यहाँ रहेका नेपालीका आफन्तहरू यता नेपालमा छन्, यी आफन्तमा त अलि त्रास बढेको छ, आक्रमण मात्रै होइन कि प्रति आक्रमण पनि सुरु भएको भनेर समाचारहरू आइरहेका छन्, कि त्यस्तो छैन र?
अहिलेसम्मको आधिकारिक रूपमा जुन देशमा तत्तत्का सैन्य अड्डा बाहेक अरू किसिमकालाई टार्गेट नगरेको भन्ने कुराहरू बाहिर आइरहँदा र ती सम्मानित राष्ट्रहरूका आधिकारिक अहिलेसम्मका उहाँहरूले चाहिँ यो चाहिँ गर्दै गर्दा यो चाहिँ ठिक भएन भनेर प्रेस रिलिज गर्दै गर्दा प्रति आक्रमणमा हामी जाने कि नजाने भनेर आधिकारिक यकिन भइसकेको छैन र मलाई लाग्छ यो कुरा त्यति छिटै नै त्यो दिशामा चाहिँ जान्छ जस्तो लाग्दैन।
नेपालको विमानस्थल पनि बन्द भएको छ। अहिले कतार जाने लगायत चारवटा देशका आकाश बन्द भएका कारणले हामीले उडान बन्द गरेका छौँ भनिएको छ। अब त्यसले गर्दा त नेपाली नागरिकमा केही न केही त अलि परिरहेको छ त्रास त, तर तपाईँले भनिरहनु भएको चाहिँ त्यस्तो छैन भनिरहनु भएको छ।
होइन, मैले पहिल्यै भने यो अवस्था युद्धको अवस्थामा ज्यान जोगाउने नै सबभन्दा ठुलो कुरा हो। अरू असहजताहरू त पक्कै पनि हुने भए बाई प्रडक्टका कुराहरू हुन्। अब यसलाई अहिले केमा के ठुलो भन्ने कुराले बुझिदिनु हुन मैले अनुरोध गर्न चाहन्छु।
तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यहाँ त्यस्तो केही पर्यो भने?
होइन, यो त सम्मानित राष्ट्रहरूले त्यहीँबाटै गरिराखेका छन्। हामीहरूले जनचेतना र अरू कुराहरूमा त्यहाँका निकायहरूसँग यदि केही गर्नुपर्ने परिस्थिति, कहीँ घाइते कहीँ त्यस्तो परिस्थिति हुने बेलामा हामीहरूले गर्न पर्ने कुराहरू सम्पूर्ण गर्छौँ। तर हामीहरू कम्युनिटी त्यहाँको सरकारसँग चाहिँ वेल एट्याच भएको छ त्यहाँका एनसिसीहरू, एनसिसी कतार, दुबई, साउदी, र त्यहाँ केही त्यस्तो भयो भने त्यहाँको सम्मानित निकायहरूले डाइरेक्टली क्लोजली कन्ट्याक्टमा भइरहेको छ।
अब सरकारले चाहिँ के गर्नुपर्छ?
सरकारले आफ्ना नागरिकहरूलाई सुरक्षा र सजगताको अपिल नै हो अहिलेको सबभन्दा पहिलो कुरा त। त्यहाँ स्थित एम्बेसीहरूले ढिलो छिटो गरेर अहिलेसम्म सबै दूतावासहरूले विज्ञप्ति निकालिसक्नु भएको छ। नेपाल सरकारले पनि पक्कै पनि अब यो अन्तर्राष्ट्रिय अरू दुई देशबिचको त मैले त्यहाँ पुग्न चाहिनँ, पक्कै पनि आफ्ना नागरिकहरूलाई विज्ञप्ति निकालिसक्नु पर्ने हो, पक्कै पनि निकाल्ला। किन भन्दा आम 20 लाखभन्दा धेरै नेपाली नागरिकहरू त्यो क्षेत्रमा अवस्थित हुनुहुन्छ। ती 20 लाखका परिवारहरू यहाँ चिन्तित हुँदै गर्दा नेपाल सरकारले पनि पक्कै पनि केही विज्ञप्ति निकाल्नुपर्छ। किन भन्दा यस्तो बेलाको अभिभावक भनेको नेपाल सरकार र नेपाल सरकारको सम्बन्धित निकायहरू पनि हुन् र अहिलेलाई त नेपाल सरकारले गर्न सक्ने त्यति नै हो भन्ने मलाई लाग्छ, गर्नुपर्ने।
अब नेपालको यहाँ मतदानको दिन पनि नजिकै गएको छ, नेपालको चुनावमा केही असर पर्ला कि नपर्ला, के छ यहाँको विश्लेषण?
होइन, अब अहिले यसलाई त मैले ठ्याक्कै यही त्यही क्षेत्रको विज्ञ नहुँदै गर्दा पनि अब अहिले निर्वाचन नेपालमै रहेका नागरिकहरूले गर्ने भएको हुनाले नेपालको निर्वाचन र त्यो त कोरिलेटेड त त्यति हुँदैन जस्तो मलाई लाग्छ। किन भन्दा त्यो हामीभन्दा अलि टाढा सात समुद्र पर भएको असहज परिस्थिति हो।
र यो परिस्थिति र त्यो परिस्थिति सँगसँगै निहालेर हेर्दा पनि अहिले चुनाव र त्यो भनेको धेरै दुःखद घडीमा हामी हुँदै गर्दा पनि त्यो कुरा चाहिँ अलिकति फरकमै लिनुपर्छ भन्ने मैले बुझेको छु।
यो खासमा यो द्वन्द्व चाहिँ के कारणले भएको हो भन्ने जानकारी आएको छ यहाँहरूलाई?
अहिलेसम्म त्यो गहिराइमा म जान चाहिनँ। यो जियो पोलिटिक्स विश्वभरि नै अहिले अलिकति नै सन्तासको परिस्थिति फैलिरहेको हुँदाखेरि म एउटा असंलग्न राष्ट्रको नागरिक भएको हुनाले मैले कुनै मिडियामा पनि यो के र कसो भनेर धेरै वर्णन गर्न राजनीतिक कुरामा चाहिनँ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।